बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन। तमुस्यो हिउला छोजदी गुरुङ महिला राष्ट्रिय परिषदका औषधि इकाइ समितिको पाँचौं वार्षिक साधारण सभा सम्पन्न। तमुस्योहरूको हक हितको सुनिश्चित गर्नुपर्नेमा जोड। अपाङ्गता पुनर्स्थापना केन्द्रका औषधिको 16औं साधारण सभा सम्पन्न। सागर लुइटेलको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरियो। नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिकामा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सचेतना कार्यक्रम सम्पन्न। दुर्घटना न्यूनीकरणका लागि रातिको समयमा पनि ठाउँ ठाउँमा चेक जाँच गरिएको जानकारी। नारायणगढ मुगलिन सडक खण्ड शनिबारदेखि दिउँसो 6 घण्टा बन्द। बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म सडक खण्डमा गाडी चलाउन रोक। र अमेरिकी राष्ट्रपति कार्यालयले 18 लाख आप्रवासीलाई नागरिकता दिने योजनाको खाका तयार पार्यो। अब समाचार विस्तारमा। नवलपरासी बर्दघाट सुस्ता पूर्व काउसतीमा तमुस्यो हिउला छोजदी गुरुङ महिला राष्ट्रिय परिषद काउसती इकाइ समितिको पाँचौं वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रम सम्पन्न भएको छ। शनिबार काउसती स्थित आवास पेमा तामडुङ छेउलिङ गुम्बामा सम्पन्न भएको कार्यक्रममा तमुस्यो हिउला छोजदी प्रदेश 4 प्रमुख पार्वती तमुस्योको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा तमुस्यो हिउला छोजदी इकाइ कमिटिको अध्यक्ष कमला कुमारी तमुस्योको अध्यक्षतामा भएको थियो। गुरुङ महिलाहरूको शिक्षा, स्वास्थ्य र हक हित सुनिश्चित गर्नका लागि स्थापनाका लागि उक्त समिति निर्माण गरिएको हो। कार्यक्रममा तमु हिउला छोजदी केन्द्रीय सदस्य दुर्गा बहादुर तमु, केन्द्रीय अनुगमन सदस्य खगेसरा तमुस्यो, जिल्ला अध्यक्ष बुद्धि बहादुर तमु, चन्द्रकुमारी तमुस्यो लगायत गुरुङ अगुवाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा तमुस्यो हिउला छोजदी गुरुङ महिला राष्ट्रिय परिषद काउसती इकाइ समिति नवलपरासीको दोस्रो कार्यकाल पदमा रही आफ्नो पदीय जिम्मेवारी पूर्ण रूपमा निर्वाह गरेको प्रति संस्थापक पूर्व समिति सदस्यहरूलाई प्रशंसा पत्र वितरण गरेका थिए, जसमा पूर्व अध्यक्ष गंगा लक्ष्मी तमुस्यो, अध्यक्ष रनमाया तमुस्यो, आसकुमारी तमुस्यो, पार्वती तमुस्यो, उपाध्यक्ष सन्तकाशी तमुस्यो, सचिवमा चन्द्रकुमारी तमुस्यो, सहसचिवमा प्रेममाया तमुस्यो, कोषाध्यक्ष हिरा तमुस्यो, सहकोषाध्यक्ष कमला कुमारी तमुस्यो र सदस्यहरूमा टेक कुमारी तमुस्यो, एम कुमारी तमुस्यो, बिमाया तमुस्यो, बिनुमाया तमुस्यो र संगीता तमुस्योलाई प्रशंसा पत्र प्रदान गरेको हो। अपाङ्गता पुनर्स्थापना केन्द्रका औषधिको 16औं साधारण सभा सम्पन्न भएको छ। केन्द्रका अध्यक्ष दिनेश भूषालको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथि पुनर्स्थापना केन्द्रका आजीवन सदस्य जीवनराज सापकोटा रहनु भएको थियो। केन्द्रका संस्थापक सदस्य कौशिला भट्टराई विशेष अतिथि रहनु भएको साधारण सभामा दीप ज्योति समाज सेवा केन्द्र बोङदिकाली गाउँपालिकाका सल्लाहकार सदस्य सागर ढुङ्गाना, नेपाल ट्रेड युनियन महासंघ जीफन्ड नवलपुरका अध्यक्ष विद्या बहादुर विक, नेपाल विद्युत प्राधिकरणका औषधि शाखाका प्रतिनिधि नारायण लाल थनेत, स्वास्थ्यकर्मी पिताम्बर भुर्तेल लगायतको सहभागिता रहेको थियो। साधारण सभाले विधान संशोधन गरेको छ। केन्द्रका सचिव सागर लुइटेलले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। यसैबीच संस्थाको 8औं अधिवेशनबाट सागर लुइटेलको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरिएको छ, जसको उपाध्यक्षमा नीलकण्ठ तिमिल्सिना, सचिवमा कमल भूषाल, सहसचिवमा लक्ष्मण नेउपाने, कोषाध्यक्षमा विष्णु भूषाल चयन हुनुभएको छ भने सदस्यहरूमा दिपा थनेत, पुनमाया गलामी, इन्द्रप्रसाद गौडेल, विद्या विक, एम बहादुर गुरुङ, विष्णुप्रसाद काफ्ले रहनु भएको छ। अधिवेशनबाट 3 जना आमन्त्रित तथा सल्लाहकार जीवन सापकोटा, दिनेश भूषाल र भीम बहादुर मगरलाई चुनेका छन्। नेपाल 4 जात 36 वर्णका साझा फुलबारी हो। नेपालमा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दछ भने ती जातिका मानिसहरूको फरक पहिचान, फरक भाषा, संस्कारहरू रहेको छ। त्यसैगरी फरक भाषा संस्कृति मनाउने क्रममा गुरुङ समुदाय पनि एक हो। गुरुङ जातिलाई नेपाली भाषामा गुरुङ भने पनि गुरुङहरूको भाषामा तमु र तमुस्यो भनिन्छ। यी जातिहरूको महान पर्व भनेको तमु लोसार अर्थात् पुसे 15 हो। अहिले गुरुङ समुदायको जगेर्नाका लागि विभिन्न गुरुङ समिति तथा उपसमितिहरूको स्थापना भएको छ र तीमध्ये तमुस्यो हिउला छोजदी जिल्ला काउसती इकाइ समिति पनि एक हो। एक रिपोर्ट।
नेपाल सांस्कृतिक विविधताले भरिएको देश हो। नेपालमा विभिन्न समुदायको बसोबास रहेको छ। उनीहरूको आफ्नै भाषा, धर्म र संस्कृति पनि रहेको छ। नेपालका 125 जात मध्ये गुरुङ समुदाय पनि एक हो। कावासोती नगरपालिका 5 का गुरुङ समुदायका तमिसो हिउलो छोजधी गुरुङ महिला राष्ट्रिय परिषद संस्थाले विगत 4 वर्षदेखि समाजलाई विभिन्न टेवा पुग्ने कार्य गर्दै आएको छ भने विशेष गरी तमुसो हिउलो छोजधी गुरुङ महिला राष्ट्रिय परिषद संस्थाको उद्देश्य के रहेको छ त? तमुस्यो हिउलो छोधी गुरुङ महिला राष्ट्रिय परिषदका पूर्व अध्यक्ष पार्वती गुरुङ।
हामी महिलाहरू चाहिँ हाम्रो तम्सीहरू चाहिँ अलिक पछाडि परेको हुनाको कारणले शिक्षामा पनि यसको यो जोड दिने, शिक्षालाई पनि एकदम जोड दिने र हामीहरूले भावी सम्पत्तिहरूले पनि शिक्षामा जोड दियो भने हामी पनि पछाडि परेको समूहहरू चाहिँ गुरुङ महिलाहरू, गुरुङहरू जातिहरू चाहिँ अगाडि बढ्छ कि भनेर हामीले चाहिँ यो तम्सीहरूलाई छोती गुरुङ महिला राष्ट्रिय परिषदको चाहिँ यो गठनलाई चाहिँ हामीले अगाडि बढाएको हो र हामी पछाडि परेकोलाई चाहिँ हामी माथि उठाउनको लागि हाम्रो उद्देश्य नै त्यही हो।
नेपालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 जारी भएपछि नेपालमा पहिलो पटक आदिवासी जनजातिको पहिचान र मान्यता प्रदान गरेको हो। जस अनुसार नेपालमा हाल 59वटा जातीय समुदायहरू आदिवासी जनजातिका रूपमा रहेका छन् भने यी आदिवासी जनजाति समुदायमा रहेका विभिन्न जात जातिले आफ्नै भाषा संस्कृतिलाई जगेर्ना गर्नका लागि विभिन्न सङ्घ संस्था र समुदाय बनाएका छन्। यसै बीचमा कावासोती नगर क्षेत्रका गुरुङ समुदायले तमिसो हिउलो छोदिङ गुरुङ महिला राष्ट्रिय परिषद संस्था छ। यस संस्थाले के कस्ता कार्य समुदायमा गर्दै आएका छन् र भावी योजना के कस्ता रहेका छन् त? तमिसो हिउलो छोदिङ गुरुङ महिला राष्ट्रिय परिषदका अध्यक्ष कमला कुमारी तमुस्यो।
सिकाएर कार्यक्रम गराएर कार्यक्रममा अग्रसर गराएर लैजाने भन्ने हाम्रो चाहिँ भावी योजनाहरू पनि छ। अब यस हाम्रो मिलन घर हाम्रो यो मिलन घर मात्रै नभएर यहाँ हाम्रो गुम्बा पनि छ। गुम्बामा पनि हाम्रो समितिहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले सहकार्य गर्नुपर्ने हुन्छ। यसरी नै हामीले हाम्रो यो समाजलाई संस्थालाई चाहिँ हामीले समाजमा एउटा नमुना संस्थाको रूपमा बनाउँदै जाँदैछौँ भन्ने हाम्रो चाहिँ एकदम ठुलो योजना छ।
तमुसो हिउलो छोदिङ गुरुङ महिला राष्ट्रिय परिषद संस्थाले समाजमा पुर्याएका विभिन्न सेवा सुविधाप्रति सबै गुरुङ जाति आभारी छँदैछ। तर पनि यस संस्थाले गुरुङ समुदायमा गर्दै आएका कार्यहरूलाई अझै प्रभावकारी रूपले कार्य गर्दै जानुका साथै समाजमा भएका विभिन्न गतिविधिलाई विस्तारित गर्नुपर्ने अति आवश्यक रहेको छ। बुद्ध दर्शन न्युजका लागि पूजा गुरुङको साथमा यामु कुमारको रिपोर्ट।
विश्व हिन्दू महासंघ नेपाल नवलपुरले यही माघ 18 गते विश्व हिन्दू जागरण अभियान बृहत भेला एवं प्रथम अधिवेशन गर्ने भएको छ। महासंघ नवलपुरको शनिबार काउसतीमा बसेको बैठकले हिन्दू धर्मको जगेर्ना र भावी सन्तति एवं समाजमा हिन्दू धर्म जागरणका लागि बृहत भेला गर्ने निर्णय गरेको हो। समितिका अध्यक्ष थानप्रसाद आचार्यको अध्यक्षतामा बसेको बैठकले व्यापक प्रचार प्रसार गरी हिन्दू जागरण अभियान सफल पार्न भेलाको आयोजना गर्ने निर्णय गरिएको संस्थापक सदस्य भूपेन्द्र शर्मा भट्टराईले जानकारी दिनुभयो। बैठकमा सचिव विनोद सिलवाल, दुपनारायण पौडेल, नर्मदेश्वर शिवालय मन्दिरका अध्यक्ष लेखनाथ बस्याल, ब्राह्मण समाजका केन्द्रीय सदस्य छत्रराज बगाले, समाजसेवी गोपाल बहादुर थापा, वैदिक धर्म परिषद नवलपुर अध्यक्ष नारायण भट्टराई, नीलकण्ठ बस्ताकोटी लगायतको उपस्थिति रहेको थियो। मध्यबिन्दु 7मा वडा स्तरीय विश्वकर्मा युवा समाज शनिबार चोरमारामा गठन गरिएको छ। जातीय छुवाछुतको अन्त्य, लागू औषध नियन्त्रण, विश्वकर्माहरूलाई तालिम सिपको व्यवस्था, त्यसैगरी आकस्मिक आइपर्ने भविष्यको समाधान लगायतका मुख्य उद्देश्य लिई उक्त समाजको गठन गरिएको हो। दिपेन्द्र विश्वकर्माको अध्यक्षतामा 19 सदस्यीय नयाँ कार्य समिति गठन गरिएको छ, जसको उपाध्यक्षमा अजय विश्वकर्मा, सचिवमा मनोज विश्वकर्मा, कोषाध्यक्षमा जीवन विश्वकर्मा चयन हुनुभएको छ। अध्यक्षको पद ग्रहण गर्दै दिपेन्द्र विश्वकर्माले यो समाजको गठन पश्चात सम्पूर्ण विश्वकर्माहरूलाई एकीकृत गर्न सकिने विश्वास समेत व्यक्त गर्नुभयो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। तमुस्यो हिउला छोजदी गुरुङ महिला राष्ट्रिय परिषदका औषधि इकाइ समितिको पाँचौं वार्षिक साधारण सभा सम्पन्न। तमुस्योहरूको हक हितको सुनिश्चित गर्नुपर्नेमा जोड। अपाङ्गता पुनर्स्थापना केन्द्रका औषधिको सोह्रौं साधारण सभा सम्पन्न। सागर लुइटेलको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरियो।
नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिकामा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सचेतना कार्यक्रम सम्पन्न। दुर्घटना न्यूनीकरणका लागि रातिको समयमा पनि ठाउँ ठाउँमा चेक जाँच गरिएको जानकारी। नारायणगढ मुगलिन सडक खण्ड शनिबारदेखि दिउँसो 6 घण्टा बन्द। बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म सडक खण्डमा गाडी चलाउन रोक। र अमेरिकी राष्ट्रपति कार्यालयले 18 लाख आप्रवासीलाई नागरिकता दिने योजनाको खाका तयार पार्यो।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
अब बाँकी न्युज। विवेकशील साझा पार्टी जिल्ला चितवन, नवलपरासी र रूपन्देहीको संयुक्त आयोजनामा शनिबार नवलपरासी जिल्लाको दाउन्ने देवी मन्दिरको सरसफाई गरेका थिए। मन्दिरको प्रवेशद्वारदेखि सम्पूर्ण मन्दिर क्षेत्रभित्र सरसफाई गरेका हुन्। उक्त सरसफाई कार्यक्रममा पार्टीका सयौं कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। विवेकशील साझा पार्टीका केन्द्रीय संयोजक रविन्द्र मिश्रको लगायतको उपस्थितिमा सम्पन्न सरसफाई कार्यक्रम निकै भव्य र सभ्यताका साथ सम्पन्न भएको हो। सरसफाई कार्यक्रम सकेर दाउने देवी मन्दिर व्यवस्थापन समितिको वरिष्ठ उपाध्यक्ष महेश्वर भूषालसँग मन्दिरको सरसफाई सम्बन्धी विशेष छलफल पनि भएको विवेकशील साझा पार्टी नवलपुर जिल्ला संयोजक हरि गौतमले जानकारी दिनुभयो। नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिकामा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सचेतना कार्यक्रम गरिएको छ। हरियाली संस्था वातावरण जनजागरण विकास मञ्च र नवलपुर अटोमोबाइल एसोसिएसनको संयुक्त आयोजनामा साथै जिल्ला ट्राफिक कार्यालय नवलपुरको सहकार्यमा शनिबार पूर्व पश्चिम राजमार्ग अन्तर्गत चोरमारामा सचेतना कार्यक्रम गरिएको हो। कार्यक्रममा स्थानीय युवाहरूले ट्राफिक कर्मचारीको सहजीकरणमा बाटोमा सवार मोटरसाइकल, बस, ट्रक लगायत साना ठूला सवारी साधन चालक सहचालकलाई ट्राफिक नियमका बारेमा सचेत गराएका थिए। स्थलगत अभियानमै देखिनुभएका अस्थायी प्रहरी पोस्ट चोरमाराका प्रहरी सहायक निरीक्षक कृष्ण प्रसाद ढकालले पछिल्लो समय गैडाकोटदेखि दुम्कीबाससम्मको 66 किलोमिटर सडक खण्डमा धेरै दुर्घटना भएको भन्दै चालकको लापरवाही दुर्घटनाको प्रमुख कारण रहेको बताउनुभयो। स्कुल कलेज उमेरका मोटरसाइकल स्कुटर चालक युवाहरूले अत्याधिक गतिमा सवारी साधन हाँक्ने प्रविधिले पनि मोटरसाइकल स्कुटर दुर्घटनाको संख्या धेरै भएको उहाँको भनाइ छ। दुर्घटना न्यूनीकरणका लागि रातिको समयमा पनि ठाउँ ठाउँमा चेक जाँच गरिएको समेत उहाँले बताउनुभयो। बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्न आयोजना गरिएको यस्ता कार्यक्रमले महत्वपूर्ण भूमिका खेल्ने उहाँको विश्वास छ। सचेतना कार्यक्रममा वडा सदस्य मधुविलास अधिकारी, अस्थायी प्रहरी पोस्ट चोरमाराका प्रहरी सहायक निरीक्षक कृष्ण प्रसाद ढकाल लगायत स्थानीय युवाहरूको सहभागिता रहेको थियो। नारायणगढ मुगलिन सडक खण्ड शनिबारदेखि दिउँसो 6 घण्टा बन्द भएको छ। बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म यो सडक खण्डमा गाडी चलाउन रोक लगाइने नारायणगढ मुगलिन सडक आयोजनाले जनाएको छ। तर ट्राफिक प्रहरीले भने बिहान 9 बजेदेखि नै गाडी चल्न रोक लगाउने तयारी गरेको जनाएको छ। गाडी रोकेर राति सडक विस्तारको काम भइरहेकोमा काम गर्न कठिन भएपछि शनिबारदेखि दिउँसो नै गाडी रोकेर काम गर्न लागि हो। सडक विस्तारका क्रममा चट्टान काट्ने लगायत जोखिमपूर्ण काम हुने भएकाले गाडी रोक्नु परेको आयोजना प्रमुख चन्द्र नारायण यादवले बताउनुभयो। नारायणगढबाट छिर्ने यात्रुवाहक गाडीलाई दासखोला पुल अगाडि, मालवाहक गाडीलाई भतेरी जंगलमा मुगलिन हुँदै छिर्ने यात्रुवाहक बसलाई मुगलिन बजार र बेनीटारमा तथा मालवाहक गाडीलाई लेबाटार आबु खैरनीमा रोकिने चितवनका ट्राफिक प्रहरी प्रमुख सन्तोष पन्तले जानकारी दिनुभयो। दिउँसो सडक खण्ड बन्द हुने भएकाले यात्रु र चालकलाई वैकल्पिक सडक प्रयोग गर्न आयोजनाले आग्रह गरेको छ। दुई पार्टी एमाले र माओवादीका बीचमा एकताको चर्चा चलिरहेका बेला माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले एमाले माओवादी बीचमा वैचारिक र राजनीतिक मतभेद रहेको खुलासा गरेका छन्। नियमित गृह जिल्ला आउने क्रममा शनिबार गोर्खा आएका श्रेष्ठले एमाले पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै यस्तो बताएका हुन्। यो कुरा लुकाएर लुक्ने होइन, के कुरा सत्य हो भने एमाले र माओवादी बीचमा अहिले वैचारिक र राजनीतिक मतभेदहरू छन्। नेता श्रेष्ठले भने मतभेद भएका कुरालाई अन्तरिम समयका लागि थाती राख्दै मध्यमार्गी बाटो अपनाउँदै महाधिवेशनमा गएर समाधान गर्ने गरी अघि बढ्नुपर्छ। पार्टी एकता चाहिँ हुने, तर दुवै पार्टीका नेता कार्यकर्ताको आत्मीयता एकता हुन सकेन भने एकताको घोषणाले पनि पार्टीलाई शक्तिशाली नबनाउने उनको भनाइ छ। त्यसैले दुवै पार्टीका नेता कार्यकर्ताले आफूलाई सम्मान भएको, देश र जनताको सेवा गर्नका निम्ति आफूले उपयुक्त भूमिका पाएको वातावरण निर्माण गर्नुपर्छ उनले भने। त्यसैले अहिले हामी संगठनात्मक एकीकरणको नीति बनाउने चरणमा छौं। सांगठनिक र प्राविधिक कारणले एकता हुँदैन कि भन्ने चर्चा परिचर्चा धेरै गरिएको पनि उनले उल्लेख गरे। भागबण्डा नमिलेर एकता हुँदैन कि भन्ने चर्चा परिचर्चा धेरै गरिएको छ। यस्तै नेता श्रेष्ठले सरकार गठन गरेर फागुनमा पार्टी एकता गर्ने तयारी भएको जानकारी गराए। अहिले पार्टी एकीकरण घोषणाको तयारी जोडतोडका साथ भइरहेको उनको भनाइ छ। अब जनताको विचार।
गत बुधबारको मन्त्री परिषद बैठकले 65 वर्ष उमेर पुगेका वृद्ध वृद्धालाई मासिक भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। यसअघि 70 वर्ष उमेर पुगेकालाई मात्र वृद्ध भत्ता दिँदै आएकोमा सरकारले 65 वर्ष उमेर पुग्ने बित्तिकै वृद्ध भत्ता दिने व्यवस्था गरेको छ। यसैबीच आज हामीले सरकारले 65 वर्षको उमेर पुग्ने बित्तिकै वृद्ध भत्ता उपलब्ध गर्ने व्यवस्था तपाईहरूलाई कस्तो लाग्यो भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
नेपाल सरकारले पहिलाको 70 वर्ष पुगेपछि मात्रै भूतपूर्व करेक्सन हाम्रो वृद्ध भत्ता प्रदान गर्ने जो एज लिमिट थियो त्यसलाई सुधार गरेर अब 5 वर्ष घटाएर 65 वर्षको उमेर पुगिसके पछाडि वृद्ध भत्ता प्रदान गर्ने जो निर्णय गरेको छ त्यो असाध्यै स्वागतयोग्य छ। र अझ मैले भन्न पर्दाखेरि यो धेरै पहिला हुन पर्ने निर्णय हो, ढिलै भए पनि यो निर्णय भएको छ।
को लागि 70 वर्षलाई 65 वर्षमा ल्याएको यो अति स्वागत योग्य छ। यो किनकि सबै मान्छे बराबर सम्पन्न छैन। विपन्न मान्छेहरूलाई त थोरै पैसाको पनि ठुलो आशा हुन्छ। त्यस कारणले जो सरकारले पहिले गर्नुपर्ने कुरा थियो यो अहिले गरेको छ, त्यो पनि स्वागत योग्य छ। यो हामीलाई सबैलाई को कुरा सुन्दाखेरि पनि हामी यो विषयमा खुसी छौँ।
वर्ष बुढाबुढी हुँदा चाहिँ 70 वर्ष पुगेकोलाई मात्रै वृद्ध भत्ता दिने थियो भने अहिले चाहिँ 65 वर्षकोलाई पनि वृद्ध भत्ता पाउने सकिने रहेछ भनेर सरकारले नियम बनाउनु भएको छ। र पहिला चाहिँ वृद्ध भत्ता चाहिँ बुढाबुढी हुँदा पनि कहिले पाउने होला, कसरी के गर्ने होला, हामीले त बुढाबुढी हुँदा नि वृद्ध भत्ता पाउन सकिन भनेर बुढाबुढीहरू दुःख मन पोख्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ 65 वर्षमै वृद्ध भत्ता पाउने नियम बनाएपछि त्यो चाहिँ अलिक नै पहिलाको भन्दा अहिले नियम राम्रो बनाउनु भएको छ सरकार।
वर्षमा पाउने पेन्सन के भन्छ वृद्धको, त्यो मलाई राम्रो लाग्यो होइन। अब आजकल धेरै पनि धेरै पहिला जस्तो बुढाहरू पनि बाँच्दैन, अब छिटो छिटो पायो भने अब बिचरा यताउता राम्रो भयो, राम्रो हुने भयो।
अब अन्तर्राष्ट्रिय न्युज। अमेरिकी राष्ट्रपति कार्यालयले मेक्सिको सीमा क्षेत्रमा पर्खाल निर्माणका लागि खर्च जुटाउन 18 लाख आप्रवासीलाई नागरिकता दिने योजनाको खाका तयार पारेको छ। उक्त खाका अमेरिकी राष्ट्रपतिका प्रमुख सहयोगीको सुझावमा तयार पारिएको अमेरिकी संचार माध्यमले जनाएका छन्। आप्रवासी सम्बन्धी योजनाबारे डेमोक्र्याटिक सिनेटरसँग वार्ताको तयारी भइरहेका बेला नयाँ योजना सार्वजनिक गरिएको हो। प्रस्तावित कानून आगामी सोमबार सार्वजनिक गरिने जनाएको छ। मेक्सिकोसँगको सीमामा पर्खाल निर्माण गर्न उक्त कानून अनुसार 25 खर्ब डलर माग गरिने बताएको छ। अब खेल न्युज। मध्यबिन्दु नगरपालिका भित्रका खेलाडी तथा खेल प्रबन्धनका लागि मध्यबिन्दु 9 बसन्तपुरमा शनिबारबाट मेयर कप सुरु भएको छ। मेयर कपको उद्घाटन पुरुषतर्फको भलिबलमा प्रमुख अतिथि रहनुभएका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनी तथा महिलातर्फको भलिबलमा आयोजनाका अध्यक्षता मध्यबिन्दु नगरपालिकाका प्रमुख चन्द्र बहादुर राणाको सभा अध्यक्षता रहेको थियो। उक्त खेल उद्घाटनका क्रममा जिल्ला जनस्वास्थ्य कार्यालय प्रमुख सहितको उपस्थिति रहेको थियो। खेलमा महिला तथा पुरुषतर्फ भलिबल, सर्टफुट थ्रो र जेभलिङ थ्रो हुने आयोजक संस्थाले जनाएको छ। शनिबार भएको पुरुषतर्फको पहिलो भलिबल अन्तर्गत मध्यबिन्दु 12 र मध्यबिन्दु 15 बीच खेल भएको थियो, जसमा मध्यबिन्दु 15 विजय भएको छ। त्यसैगरी वडा नम्बर 7 र 9 बीचको खेलमा 9 विजय भएको छ। त्यसैगरी महिलातर्फको पहिलो भलिबल खेल वडा नम्बर 4 र 7 बीच भएको थियो, जसमा मध्यबिन्दु 4 विजय भएको छ। त्यसैगरी महिलातर्फकै दोस्रो खेल वडा नम्बर 3 र 5 बीच भएको थियो, जसमा 3 विजय भएको छ। बाँकी खेल आइतबार हुने जनाएको छ। खेलमा मध्यबिन्दु नगरपालिका भित्रका 15वटै वडा सहभागी रहेका थिए। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। तमुस्यो हिउला छोजदी गुरुङ महिला राष्ट्रिय परिषदका औषधि इकाइ समितिको पाँचौं वार्षिक साधारण सभा सम्पन्न। तमुस्योहरूको हक हितको सुनिश्चित गर्नुपर्नेमा जोड। अपाङ्गता पुनर्स्थापना केन्द्रका औषधिको 16औं साधारण सभा सम्पन्न। सागर लुइटेलको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरियो। नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिकामा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सचेतना कार्यक्रम सम्पन्न। दुर्घटना न्यूनीकरणका लागि रातिको समयमा पनि ठाउँ ठाउँमा चेक जाँच गरिएको जानकारी। नारायणगढ मुगलिन सडक खण्ड शनिबारदेखि दिउँसो 6 घण्टा बन्द। बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म सडक खण्डमा गाडी चलाउन रोक। र अमेरिकी राष्ट्रपति कार्यालयले 18 लाख आप्रवासीलाई नागरिकता दिने योजनाको खाका तयार पार्यो। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarsantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।